अभियान सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत हामीसँग अहिले 77 जना पाकेटमाराहरू हाम्रो नियन्त्रणमा छ र ती नियन्त्रण गरिएमा लिएका सबै पाकेटमाराहरूलाई हामीले कानुन बमोजिम कारवाही अगाडि बढाएका छौँ। अहिले हाम्रा कारवाहीका प्रक्रियाहरू दुई किसिमले अगाडि बढेका छन्। एउटा पाकेटमारी भनेको पनि बगली मारा भनेर चोरी अन्तर्गत कारवाही चल्छ होइन, जस अन्तर्गत पहिलो पटकलाई 1 महिनासम्म कैद र बिगोभरि बमोजिमको जरिवाना, दोस्रो पटकलाई 2 महिनासम्म कैद र बिगोभरि बमोजिमको जरिवाना भन्ने प्रावधान छ। र जसको हामीसँग प्रमाण रह्यो, पैसा भेटियो वा अन्य भेटियो भने हामीले उहाँ चोरीको कारवाही अन्तर्गत लगेका छौँ। र कतिपयलाई चाहिँ नि सामान तत्कालै पीडितले छाड्न नचाहेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई यी सबै 77 जना हाम्रो नियन्त्रणमा छन् र कानुन बमोजिमको कारवाहीमा अगाडि सारिएका छन्। र यिनीहरूको एमओ हेर्दाखेरि खास गरी आज तपाईँहरूलाई हामीले यो प्रेस रिलिज गर्नुको कारण के हो भने जुन यात्रुहरूको रूपमा गाडीमा सवार हुन्छन् उहाँहरूलाई विभिन्न तरिकाले पाकेटमारीहरूले पाकेटमारी गर्ने गरेको छन्। त्यसकारणले एउटा सूचना सबै यात्रुवर्गहरूमा प्रभाव होस् भन्ने हिसाबले पनि यिनीहरूको यमो के देखिएको छ भने यिनीहरूले कोड भाषा प्रयोग गर्छन् कतिपय ठाउँहरूमा। त्यसकारणले यात्रुहरूले कसैले कोड भाषाको रूपमा बोलेको छ जस्तो लाग्यो भने सतर्क सजग हुनुपर्ने आवश्यकता देखियो।